Icon on the YouTube app and never miss another update.
No drama, no clickbait, only tech. Super Splendor बाइकमा डिजिटल टाइम घडी कसरी रिसेट गर्ने अथवा कसरी सेट गर्ने। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस् युट्युब क्षेत्रको विकास र विस्तारका निम्ति। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पामा। आजको भिडियोमा म तपाईँलाई बताउने छु सुपर स्प्लेन्डर बाइकमा जुन डिजिटल घडी हुन्छ नयाँ डिजाइनको बाइकमा, सो घडी तपाईँको बिग्रियो भने कसरी सेट गर्ने अथवा कसरी सेटअप गर्ने सबै प्रोसेस आजको भिडियोमा बताउने छु। भिडियोले पुरा हेर्नुहोला। धेरैजना साथीले मलाई कल, एसएमएस र कमेन्ट गरेर सुपर स्प्लेन्डर बाइकको टाइमिङ कसरी रिसेट गर्ने अथवा कसरी सेट गर्ने भनेर सोध्नु भएको थियो। मैले योभन्दा अगाडि विभिन्न बाइकहरूको नेपालमा कति कति प्राइस पर्छ भनेर मूल्य सूची सहितको भिडियो बनाएको थिएँ। सो भिडियोमा यो कमेन्ट आएको छ कि सुपर स्प्लेन्डर बाइकमा टाइमिङ कसरी सेट गर्ने अथवा कसरी रिसेट गर्ने, कसरी मिलाउने। आजको भिडियोमा एकदमै छोटो मिठो तरिकाले बताउने छु। अगाडि बढौँ भिडियोतर्फ। यो मेरो बाइक हो सुपर स्प्लेन्डर। आजको भिडियोमा यो सुपर स्प्लेन्डर बाइकमा जुन टाइमिङ हुन्छ त्यो टाइमिङ कसरी सेट गर्ने आजको भिडियोमा देखाउने छु। भिडियोले पुरा हेर्नुहोला। म तपाईँलाई मेरो गाडी देखाउँदैछु। यो चाहिँ भर्खरै लिएको, तपाईँको एक महिना जति भइरहेको छ अहिले गाडी किनेको चाहिँ होइन। अब यसको टाइमिङ कसरी रिसेट गर्ने त? तपाईँ पनि सुपर स्प्लेन्डर बाइक चलाउनुहुन्छ र सुपर स्प्लेन्डर बाइकको टाइमिङ बिग्रियो भने त्यो टाइम कसरी रिसेट गर्ने आजको भिडियोमा बताउँछु। यहाँनिर सबभन्दा पहिला त हामीले की चाहिँ चाबी हाल्नुपर्ने हुन्छ होइन। यसरी चाबी हाल्नुहोस् र अन गर्नुहोस्। अन गरिसकेपछि अहिलेको टाइमिङ 4 बजेर 49 मिनट भएको छ। अब तपाईँको जुन अहिले यहाँ चाहिँ 9 बजेर 4 मिनट देखाएको छ होइन। अहिले तपाईँ मौसम हेर्नुहुन्छ भने तपाईँको घाम अस्ताउन लागेको छ। अहिले 4:30 बजेको छ होइन, पश्चिमतिर छ घाम। यहाँ तपाईँको अहिलेको टाइम चाहिँ बिहानको एएम देखेको छ होइन। अब यसलाई हामीले चेन्ज गर्नु पऱ्यो त कसरी चेन्ज गर्ने होइन, यो धेरैको समस्याको विषय हो। मैले धेरैजना साथीहरूले चाहिँ कल, एसएमएस र कमेन्ट गरेर सुपर स्प्लेन्डर बाइकमा चाहिँ जुन डिजिटल टाइमिङ हुन्छ त्यो टाइमरलाई कसरी रिसेट गर्ने भनेर सोध्नु भएको थियो। सो फाइनली आजको यो छोटो मिठो भिडियोमा बताउने छु। तपाईँ पनि सुपर स्प्लेन्डर बाइक चलाउनुहुन्छ भने यो टाइमिङ रिसेट गर्ने स्टेप चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यो चाहिँ मेरो बाइक हो होइन। अब म तपाईँलाई देखाउँछु टाइमिङ रिसेट गरेर। टाइमिङ रिसेट गर्नका लागि तपाईँले सबभन्दा पहिलो स्टेपमा चाहिँ यहाँ दुईवटा बटन देख्न सक्नुहुनेछ, जहाँ तपाईँको यम र यस देखेको छ होइन। तपाईँले दुईवटा बटनलाई चाहिँ सँगै क्लिक गर्नुपर्ने हुन्छ। जस्तो म क्लिक गर्छु, देख्न सक्नुहुन्छ तपाईँले दुईटै बटनलाई चाहिँ 10 सेकेन्ड जति सँगै प्रेस गरिसकेपछि अगाडिको घन्टा सुई उफ्रिनेछ होइन। यसमा माथिकोलाई क्लिक गरेर यसरी बढाउनुहोस्, 11, 12, 1, 2, 3 र अहिलेको टाइम भनेको 4 बजेको छ। 4 बजेर अब यो तलको तपाईँको मिनटलाई बढाउनु परेन, यसरी मिनटमा क्लिक गर्नुहोस्, तलको बटनलाई क्लिक गर्नुहोस्, मिनटमा जान्छ, यसरी मिनट आउँछ। अब तपाईँले बढाउनु पऱ्यो, अहिले 52 मिनट छ भने यसरी माथिको बटनलाई क्लिक गरेर बढाउन सक्नुहुनेछ होइन। यसरी 10, 11, 12, 13, 14 यसरी बढिरहेको छ, देख्न सक्नुहुनेछ होइन। यसरी तपाईँले चाहिँ डिजिटल बाइकको चाहिँ टाइमिङ मिलाउन सक्नुहुनेछ सुपर स्प्लेन्डरको। हाम्रो चाहिँ 52 मिनट भएको छ, 49, 50, 51, 52। यस प्रकार तपाईँले तलको क्लिक गरिदिनुहोस्, तपाईँको टाइम सेट भयो। हेर्नुहोस् त, तपाईँको 4 बजेर 52 भइसकेको छ। यस प्रकार तपाईँले चाहिँ यसमा टाइमिङ चाहिँ रिसेट गर्न सक्नुहुनेछ सुपर स्प्लेन्डर बाइकमा। फाइनली तपाईँको अहिले चाहिँ 4 बजेर 52 मिनट पिएम भएको छ। अघि चाहिँ तपाईँको बिहानको 9 बजेर समथिङ एएम थियो, अहिले चाहिँ पिएम भइसकेको छ। यस प्रकार तपाईँले पनि आफ्नो सुपर स्प्लेन्डर बाइकमा चाहिँ डिजिटल जुन मिटर छ नयाँ बाइकको होइन, नयाँ डिजाइनको, त्यसमा चाहिँ टाइमिङ रिसेट गर्न सक्नुहुनेछ। फाइनली आजको भिडियोमा सुपर स्प्लेन्डर बाइकमा डिजिटल टाइम कसरी रिसेट गर्ने भनेर सबै प्रोसेस छोटो मिठो भिडियोमा बताएको छु। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस्। कुनै पनि थप जानकारी चाहेमा कमेन्ट बक्समा राख्नुहोस्। अर्को नयाँ भिडियोमा चाहिँ सो जानकारी पनि लिएर आउनेछु। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा हुन्छु। यो च्यानललाई अगाडि बढाउन च्यानललाई सब्सक्राइब गरी एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोस्। नमस्ते, शुभ दिन।